अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ग्रिनल्याण्डमा बल प्रयोग नगर्ने घोषणा गरेका छन्। राष्ट्रपति ट्रम्पले ग्रिनल्याण्डलाई अमेरिकी अधीनमा ल्याउन बल प्रयोग नगर्ने स्विजरल्याण्डको डाभोसमा आयोजित विश्व आर्थिक मञ्च वर्ल्ड इकोनोमिक फोरममा सम्बोधन गर्दै बताएका हुन्। ट्रम्पले ग्रिनल्याण्डको सुरक्षाका लागि अमेरिका मात्रै सक्षम भएको बताएका छन्। उनले युरोपले संयुक्त राज्य अमेरिकाबाट फाइदा उठाएको विषयमा गुनासो गरेका छन्। उनले अनियन्त्रित आप्रवासन र कट्टरपन्थी आर्थिक नीतिहरूको रूपमा प्रस्तुत गरेको कुरा मार्फत आफ्नो महादेशलाई अपरिचित बनाएकोमा युरोपेली नेताहरूको आलोचना समेत गरेका छन्। ट्रम्पले डेनमार्कबाट ग्रिनल्याण्ड प्राप्त गर्न तत्काल वार्ता चाहेको बताए। ट्रम्पले ग्रिनल्याण्डको नियन्त्रण लिई नेटोलाई हानि पुर्याउने दावीलाई अस्वीकार गरेका छन्। यसैबीच अमेरिकासँग युरोपेली संसदले जुलाईमा भएको महत्त्वपूर्ण व्यापार सम्झौताको अनुमोदन प्रक्रिया स्थगित गरेको छ। ट्रम्पको ग्रिनल्याण्ड मोहले अमेरिका र युरोपबीच फेरि व्यापार युद्धको आशंका बढाएको र वित्तीय बजारमा हलचल ल्याएको EU पक्षको भनाइ छ। जुलाईमा स्कटल्याण्डको टर्नबेरीमा भएको सम्झौताले अधिकांश युरोपेली वस्तुमा लाग्ने अमेरिकी कर 30%बाट घटाएर 15%मा छारेको थियो। यसको बदलामा युरोपले अमेरिकामा लगानी बढाउने र अमेरिकी निर्यात प्रवर्धन हुने नीतिगत सुधार गर्ने सहमति जनाएको थियो। तर सम्झौता औपचारिक बन्न युरोपेली संसदको स्वीकृति आवश्यक थियो। युरोपेली संसदको अन्तर्राष्ट्रिय व्यापार समितिका अध्यक्ष बेन्ड लाङले अमेरिकाले सहकार्यको बाटो नअपनाएसम्म र धम्कीको राजनीति अन्त्य नगरेसम्म प्रक्रिया अघि बढ्न नसक्ने बताए। यस कदमसँग EUले अमेरिकाबाट आयात हुने करिब 93 अर्ब युरो बराबरका वस्तुमा कर लगाउने योजना पुनः सक्रिय हुन सक्ने सम्भावना बढेको छ। यसको केही घण्टापछि ट्रम्पले ग्रिनल्याण्डबारे फ्रेमवर्क सम्झौता भएको दावी गरेका थिए, तर व्यापार सम्झौताको भविष्य अझै अनिश्चित छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युरोपेली देशहरूमाथि लगाउने घोषणा गरेको भन्सार शुल्क तत्कालका लागि स्थगित भएको घोषणा गरेका छन्। यो निर्णय नेटोका महासचिव मार्क रुटेसँग भएको भेटवार्तापछि आएको हो। राष्ट्रपति ट्रम्पले सामाजिक सञ्जाल ट्रुथ सोशलमा लेख्दै यो सहमति कार्यान्वयनमा आएमा अमेरिकाका लागि मात्र नभई सम्पूर्ण नाटो सदस्य देशहरूका लागि लाभदायक हुने बताएका छन्। यसअघि ट्रम्पले स्विजरल्याण्डको डाभोसमा आयोजित विश्व आर्थिक मञ्चलाई सम्बोधन गर्दै ग्रिनल्याण्ड अमेरिकाको राष्ट्रिय सुरक्षाका लागि अत्यन्तै महत्त्वपूर्ण रहेको दावी गरेका थिए। डेनमार्कका विदेश मन्त्री लार्स लोके रासमुसेनले नेटोसँगको वार्ता अत्यन्त सकारात्मक भएको उल्लेख गर्दै अमेरिकाको सुरक्षा चासोलाई डेनमार्कले सम्मान गर्ने र समाधान खोज्न तयार रहेको बताएका छन्। ट्रम्पका अनुसार सम्भावित सम्झौता दीर्घकालीन हुनेछ र यसमा दुर्लभ खनिज स्रोत तथा मिसाइल रक्षा प्रणाली सम्बन्धी विषयहरू पनि समावेश हुन सक्नेछन्। ग्रिनल्याण्डमा दुर्लभ खनिजको ठूलो भण्डार रहेको छ, जुन मोबाइल फोन र विद्युतीय गाडी निर्माणमा प्रयोग हुने भएकाले यसको रणनीतिक महत्त्व बढ्दै गएको छ। ग्लोबल टेलिभिजनका लागि सृष्टि साई ठकुरी, काठमाडौँ।